हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भल्लाकर, जिल्ला खेलकुद सङ्घका उपाध्यक्ष आदरणीय दीपक केसीको फेसबुक एकाउन्टदेखि शहिद कल्पना गिरी स्मृति प्रथम जिल्ला स्तरीय महिला भलिबल प्रतियोगिताको सूचना जारी गरिएको थियो। प्युठान जिल्लाका सबै स्थानीय तहहरूका लागि यो सूचना थियो। को को स्थानमा स्थानीय तहमा सूचना पुग्यो, यदि कोही स्थानीय तहमा सूचना पुगेको छैन भने यही सूचना पनि आधार मानेर एक महिला भलिबल टिम उपस्थित गराइदिनु होला। खेल हुने स्थान चाहिँ प्युठान नगरपालिका 7 पुडीखोला स्वर्गदरी क्याम्पसमा हुनेछ। खेलमा पुरस्कार चाहिँ प्रथम 20,000, द्वितीयलाई प्रथम 25,000, द्वितीय 20,000, तृतीय 15,000 र सान्त्वना हुनेलाई पनि पुरस्कार छ 5,000 र खेलमा उत्कृष्ट खेलाडीलाई पनि विशेष पुरस्कार छ। खेलमा खाना बस्न खाजाको सुविधा पुरै आयोजकले नै बिहोर्नेछ, यसमा खेलाडीहरूले बिहोर्नु पर्ने छैन र खेलाडी स्वयंले जर्सीको पनि आफै व्यवस्था गर्नुपर्नेछ। स्थानीय तहहरू प्युठान जिल्लामा जति छ सबैलाई यहाँहरूलाई यही सूचना मार्फत पनि जानकारी गराइरहेको छ कि आफ्नो पालिका, नगरपालिका, गाउँपालिकाबाट एक महिला टिम, 9 जना खेलाडी र 1 जना कोच सहित 10 जना पठाइदिनु हुन सबैलाई अनुरोध गरिन्छ। खेल टिम दर्ता यही वैशाख एक महिना, यही वैशाख 17 गतेसम्म पुर्याइदिनु होला भन्दै म फिरन्ते भल्लाकर पनि बिदा हुन्छु र यही सूचनालाई आधार मानेर आउनु होला। खाना बस्न फ्री छ है, खाना बस्न खाजा पनि फ्री छ। पुरस्कार पनि 25,000, 20,000, 15 र सान्त्वनालाई सम्म छ 5,000। सबै महिला भलिबल खेलाडी जिल्लामा छरिएका रहेका गौमुखीदेखि लिएर सरुमा रानी, नौबहिनीदेखि लिएर स्वर्गद्वारी नगरपालिका सबै खेलाडीहरूलाई मैले टिकटक एकाउन्टबाट पनि म्यासेज गरिरहेको छु र सबै यदि जो जोसम्म पुगेको छैन यही सूचनालाई सेयर गरिदिएर सबैसम्म पुर्याइदिएर यही वैशाख 21 गतेदेखि हुन लागिरहेको शहिद कल्पना गिरी स्मृति जिल्ला स्तरीय महिला भलिबल प्रतियोगितामा सहभागी भई आफ्नो खेल उत्कृष्ट प्रदर्शन गर्नुहुन सबैलाई अनुरोध गर्दै म फिरन्ते भल्लाकर बिदा हुन्छु। हस्त नमस्ते।